नमस्कार, यो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। सरकारले निम्न आय भएका जनताले बुझाएको करको ठूलो धनराशि खर्च गरेर तामझामका साथ युगान्तकारी काम भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा कोष सार्वजनिक गरेको थियो। चोक चोकमा प्रधानमन्त्रीको तस्बिर राखेर कामदार, कर्मचारी वा श्रमिकका लागि निवृत्ति भरण कोष स्थापना गरेको घोषणा गरेको थियो। तर यो कोषप्रति नागरिक भने विश्वस्त हुन सकिरहेका छैनन्। आजको बिजनेस फोकस योगदानमा आधारित सामाजिक सुरक्षा कोष केन्द्रित हुनेछ। बिजनेस फोकसको सुरुवात गरौँ दिनभर भएका आर्थिक गतिविधिबाट।
प्रदेश नम्बर 2 सरकारले उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याएको छोरी शिक्षा बीमा कार्यक्रम अन्तर्गत बीमा गराउने छोरीका अभिभावकलाई 3 महिना निशुल्क इन्टरनेट सेवा कार्य सिरहाबाट सुरु गरेको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत 2075 माघ 1 गतेपछि जन्मिएका छोरीको बीमा गराउने कार्य अनुरूप प्रदेशका 8वटै जिल्लाका स्थानीय तहमा बीमा शिविर जारी गरिएको छ। त्यस्तै अभिभावकलाई इन्टरनेट सेवा प्रदायक संस्था सुबिसु केबल नेट प्रणालीले 3 महिनाको निशुल्क इन्टरनेट सेवा प्रदान गर्न थालेको हो। आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माणको प्रारम्भिक तयारीको काम सुरु भएको छ। सोही सिलसिलामा माथिल्लो सरकारबाट तल्लो सरकारलाई उपलब्ध गराउने वित्तीय हस्तान्तरणको आधार तथा ढाँचा निर्माणमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुटेको छ। सोही सिलसिलामा आयोगले सबै स्थानीय तहमा वित्तीय विवरण माग गरेको छ। खास गरी वित्तीय अनुशासन पालना गरेका स्थानीय तहले सङ्घ र प्रदेशबाट बढी अनुदान प्राप्त गर्ने प्रावधान छ। सोलु करिडोर 132 केबी प्रसारण लाइन आयोजनाको काम सम्पन्न गर्न दोस्रो पटक पुनः म्याद थप हुने भएको छ। आयोजनाले निर्धारित समयमा काम नसक्दा पुनः म्याद थप गर्न सम्बन्धित मन्त्रालयमा फाइल अगाडि बढाइएको बताइएको छ। सन् 2020 को जनवरीसम्म काम सम्पन्न गर्ने गरी पहिलो पटक आयोजनाको म्याद थप भएको थियो। सन् 2020 को जनवरीसम्म काम सम्पन्न गर्ने गरी पहिलो पटक आयोजनाको म्याद थप गरिएको थियो। सन् 2016 सेप्टेम्बर 25 देखि काम सुरु गरेको आयोजनाले पहिलो पटक थप गरेको म्याद सकिएको 2 महिना अवधिसम्म 90% काम पूरा भएको जनाएको छ। घर जग्गाको कारोबारमा उछाल आउन थालेको छ। अहिले दैनिक 2 अर्बको हाराहारीमा घर जग्गा खरिद बिक्री भइरहेको हो। विगत 3 महिना यता लगातार मासिक 2 अर्ब बढी रजिस्ट्रेसन शुल्क सङ्कलन हुनाले महिनामा 50 अर्ब रुपियाँको घर जग्गा किनबेच भइरहेको मालपोत कार्यालयको तथ्याङ्कले देखाएको हो। चालु आर्थिक वर्षको मङ्सिरमा पहिलो पटक 2 अर्ब 25 करोड रुपियाँको रजिस्ट्रेसन शुल्क सङ्कलन भएको थियो। मङ्सिरमा मात्रै नभएर पुस र माघमा पनि रजिस्ट्रेसन शुल्क लगातार प्रति महिना 2 अर्ब रुपियाँभन्दा बढीको सङ्कलन भएको छ।
केही बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी लगायत औद्योगिक प्रतिष्ठान तथा निजी स्तरका कम्पनीहरू योजनामा सूचीकृत भए तापनि कामदार, श्रमिक तथा कर्मचारीहरूको असन्तोषले गर्दा कोषमा रकम जम्मा भएको छैन। हालसम्मको अवस्था के कस्तो प्रगति भयो त अहिलेको अवस्थासम्म हेरौँ यो रिपोर्ट।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने श्रमिकको संख्या 1.5 लाख नाघेको छन्। फागुन 9 गतेसम्म 12,220 रोजगारदाता र 1,50,000 श्रमिक सूचीकृत भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। सूचीकृत हुनेमा सबैभन्दा धेरै बागमती प्रदेशबाट 1,08,232, प्रदेश 1बाट 21,321, प्रदेश 2बाट 8,976, गण्डकी प्रदेशबाट 5,247, प्रदेश नम्बर 5बाट 4,394, कर्णाली प्रदेशबाट 172 र सुदूरपश्चिम प्रदेशबाट 467 जना योगदानकर्ता रहेका छन्। यस्तै कोषमा बागमती प्रदेशबाट 8,163, प्रदेश 1बाट 1,860, प्रदेश 2बाट 484, गण्डकी प्रदेशबाट 556, प्रदेश नम्बर 5बाट 875, कर्णाली प्रदेशबाट 121 र सुदूरपश्चिम प्रदेशबाट 131 रोजगारदाता सूचीकृत भएका छन्। अहिलेसम्म कोषमा 65 करोड 61 लाख रुपैयाँ जम्मा भएको छ। कोषमा 74 जिल्लाका रोजगारदाता र श्रमिक सूचीकृत भएका छन्। अझै 2 जिल्लाका रोजगारदाता र श्रमिक कोषमा समेटिएका छैनन्। कोषबाट सेवा सुविधा लिने योगदानकर्ताको संख्या बढ्दै गएको कोषले जनाएको छ। अहिले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत 45 जनाले सेवा लिइरहेका छन्। यस्तै दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 6 जना, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 6 जना र 8 जनाले उपदान लिएको कोषले जनाएको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई वित्तीय क्षेत्रमा आएको एउटा नयाँ कार्यक्रम मात्र मान्न सकिन्न, तर यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै जबरजस्त आबद्ध हुन आग्रह गरेको छ। कोषमा जान जबरजस्त गर्नु कुनै एक बैङ्कबाट मात्रै कारोबार गर वा कुनै एक बीमा कम्पनीबाट मात्रै बीमा गर भन्नु जस्तै भएको विज्ञहरू बताउँछन्। खुल्ला बजार अर्थतन्त्रमा नागरिकले कुन सुविधा कहाँबाट लिने या नलिने भन्ने निर्णय आफै गर्न पाउनुपर्छ। तर सरकार सामाजिक सुरक्षाका लागि नियामक हुनुपर्नेमा सञ्चालक बनेर जबरजस्त गरिरहेको कतिपयको भनाइ छ। खास गरी पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान नमानेपछि सरकारको नियत सतहमा आएको छ। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका वरिष्ठ उपाध्यक्ष धर्मप्रसाद खनालले दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने, एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कर्मचारीको हितमा नभएको बताउँछन्।
हिजो हामीले प्राप्त गरेका सेवा सुविधाहरू कुनै पनि हालतमा घट्नु भएन, एक नम्बर। दोस्रो नम्बर तपाईँको चाहिँ अब सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा जस्तो कतिपय संस्थाहरू कोही आफै पनि कोष राखेर स्किमहरू राखेर बस्नु भएको छ र जस्तो सिआइटी कर्मचारी सञ्चय कोष जो आबद्ध हुनुहुन्छ उहाँहरूमा तपाईँले गइसकेको अवस्थामा चाहिँ हाम्रो भनाइ के भने त्यो गइसकेको अवस्थालाई चाहिँ त्यहाँ ऐच्छिक छोडिदिनु पऱ्यो, उहाँलाई स्वतन्त्र रूपमा छोडिदिनु पऱ्यो। त्यसपछि तपाईँको जो अहिले कहीँ पनि गएको छैन उहाँलाई चाहिँ तपाईँको अनिवार्य रूपमा त्यहाँ जानु पऱ्यो भन्ने भने हाम्रो हो। त्यसपछि अर्को नम्बरमा के छ भने उहाँले दिएका सेवा सुविधाहरू र तपाईँ चाहिँ अहिले सामाजिक सुरक्षा दिएको सेवा सुविधाहरू के बराबर छन् त? कदापि छैनन्। त्यस कारण तपाईँ त्यो अवस्थामा उहाँहरू आउनु पऱ्यो। अनि त्यसपछि अर्को महत्त्वपूर्ण विषय के छ भने हाम्रो विशेष गरी सरकारी ब्याङ्कहरूमा हामी 30-58 एउटा सेवा अवधिको बार छ। त्यसमा तपाईँको चाहिँ कुनै पनि कर्मचारी उदाहरणको रूपमा वाणिज्य ब्याङ्कमा जारी खान पस्यो भने 18 वर्षमा जारी खायो भने ऊ 48 वर्षमा अवकाश हुन्छ भने यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले भने त्यो 12 वर्षमा कुरा त्यहाँको पैसा त त्यसै बस्ने भयो नि त उसको, उसले त्यो झिकेर आफ्नो अनेक उसमा चाहिँ आफ्नो कार्ययोजना लाउँथ्यो होला भने 12 वर्ष त हामीले पैसा प्राप्त गर्न सक्यौँ त्यहाँ गइसकेपछि भने यो कुरा अर्को नम्बर हो। त्यसपछि अर्को तपाईँ चाहिँ महत्त्वपूर्ण विषय के छ भने ट्याक्सको कुरा छ। हेर्नु, हामीले जो 36%सम्म ट्याक्स तिरेर हामीले त्यहाँ जान्छौँ, अब फेरि त्यो पैसा पेमेन्ट गर्दा अर्को 15% ट्याक्स तिर्नुपर्छ। फेरि यो दोहोरो ट्याक्स प्रणाली यी विविध कारणले गर्दा यी कारणहरूलाई तपाईँ सहज बनाएर जबसम्म सहज बनाउन सक्दैन तबसम्म हामी जान सक्दैन भन्ने हाम्रो स्पष्ट धारणा त्यसमा हो।
त्यस्तै लघुवित्त कम्पनीहरू पनि सन्तुष्ट देखिँदैनन्। सरकारी कर्मचारी र निजी क्षेत्रका कर्मचारीहरूबीच विभेद भएको उनीहरूले बताउँदै आएका छन्। दोहोरो करको मारमा परेका कारण अहिलेकै अवस्थामा सामाजिक सुरक्षामा आबद्ध हुन नसक्ने उनीहरूको तर्क छ।
नेपाल सरकारको सरकारी उसमा 5-6% कन्ट्रिब्युसन गरे पुग्ने, अब प्राइभेटको चाहिँ फरक खालको कन्ट्रिब्युसनको छ, उसले पाउने बेनिफिट फरक, प्राइभेटले फरक। अब चाहिँ यति भास्ट डिफ्रेन्सेस छ त्यहाँनिरको त्यो बेनिफिट जुन रिटायरमेन्टमा पाउने बेनिफिट त्यो पनि त्यस्तो हुनु हुँदैन एउटा पार्ट। अनि अर्को चाहिँ हामी अब ट्याक्सको हिसाबले 36%सम्मको ट्याक्सको क्याटेगोरीमा पर्छ होइन, प्राइभेट सेक्टरको रिलेटिभली अहिले इमिडिएट पे चाहिँ बढी देखिन्छ होइन, त्यो ट्याक्स 36% पर्छ होइन। त्यस्तो 36% ट्याक्स तिरेर जम्मा गरेको पैसामा फेरि लिँदाखेरि 15% ट्याक्स तिर्नुपर्ने।
सरकारले भने सामाजिक सुरक्षा कोषबाट पाउने सुविधा र योगदानको बाँडफाँड गरेर योजना अगाडि सारेको छ। जसअनुसार औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजना 1.4%, आश्रित परिवार सुरक्षा योजना 0.24%, वृद्ध अवस्था सुरक्षा योजना 28.33%, जम्मा 31% तोकेको छ। अन्य संस्थाबाट यो भन्दा बढी सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवालीले सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने बताउँछन्।
सामाजिक सुरक्षा कोष नहुँदाखेरि त हिजो त एउटा अवकाश कोषमा जानु पर्यो, अनि सञ्चय कोष जम्मा गर्नका निम्ति, अर्को चाहिँ तपाईँको नागरिक लगानी कोषमा जानु पर्यो 3 लाख अथवा 33% कर छुटको सुविधा लिनका लागि, अनि यो बिमा गर्नु पर्यो। फेरि तपाईँको बिमा भन्दाखेरि त धेरै स्टेक होल्डरहरूकोमा इन्टिटीमा जान पर्थ्यो। यहाँ आइसकेपछि त एउटै छातामुनिबाट भन्ने सुरु भयो नि त। अब अर्को कुरो कार्ययोजनामा भएका केही चित्त नबुझेका कुराहरू छन् भने यो कार्ययोजना त समय समयमा फेरि परिवर्तन भएर पनि अगाडि लान सक्ने कुरा हो। गभर्मेन्टको प्रायोरिटीमा छ, प्रायोरिटीमा भएकोले चाहिँ अब अलिकति अर्कै ढङ्गबाट तपाईँको रिन्युअलका केसहरूमा होइन नवीकरण गर्नेहरू हुन्छ संस्थाहरू, त्यो बेलामा अब यसलाई चाहिँ कानुनबाट नै म्यान्डेटरी डकुमेन्टहरू रिन्यू गरेको, कन्ट्रिब्युसन गरेका कुराहरूलाई कभर गर्दै जाने एउटा पार्ट हुनसक्छ।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ। आन्दोलनरत कर्मचारी तथा कम्पनी उद्योग प्रतिष्ठानहरू, बैंकहरूले कर्मचारीले यसअघि लिँदै आएका न्यूनतम सुविधाहरू कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्।
20 वर्षको उमेरदेखि आफूले आर्जन गरेको सम्पत्तिको झन्डै एक तिहाई रकम सरकारलाई बुझाएर 60 वर्षको उमेर नपुगेसम्म पर्खनुपर्ने बाध्यकारी नियमले कसरी सामाजिक सुरक्षा भयो? आफ्नो सम्पत्तिको सुरक्षा र व्यवस्थापन अर्कालाई सुम्पिएर भविष्य कसरी सुरक्षित हुन्छ भन्ने आम श्रमिकमा चासोको विषय भएको छ। हामीसँग सम्बन्धित व्यक्तिसँग गरिएको कुराकानी बाँकी नै छ। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। कुनै पनि साङ्गठित सङ्गठनमा 1-2 वर्ष रोजगारी गरेर छाडेर अर्को सङ्गठनमा फेरबदल हुँदा श्रमिकको एउटै कोषमा रकम जम्मा हुन्छ भनिएको छ। तर यसको कार्यान्वयन कसरी हुन्छ पत्याउने आधार भने छैन। 20 वर्ष उमेर भएको कुनै व्यक्तिले 2-4 वर्ष काम गरेर स्वरोजगारमा गयो वा सरकारी सेवामा प्रवेश गर्यो भने उसको नाममा कोषमा जम्मा भएको रकम के हुने? साथै किन यो कोष प्रभावकारी हुन सकेको छैन त? यिनै प्रश्नहरूको खोजी गर्ने प्रयासमा हामीले सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवालीलाई भेटेका छौँ। आउनुहोस् हेरौँ उहाँसँग गरिएको कुराकानी। र दर्शकवृन्दहरू, आज हामी बिजनेस फोकसमा योगदानमा आधारित सामाजिक सुरक्षाका विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिलेसम्म कति आबद्ध भए त रोजगारदाता र साथसाथै श्रमिकहरू कति आबद्ध भए, बैंक तथा वित्तीय संस्थाको अवस्था के छ, किन आउन मानिराखेका छैनन् र यो बाध्यकारी हो अथवा यो चाहिँ एउटा स्वेच्छा हो, यी विषयवस्तुमा पनि कुराकानी गर्न चाहन्छौँ। किन आनाकानी भइराखेको छ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन, यी विषयवस्तुमा पनि कुराकानी गरिरहेका छौँ। यही विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा आउनुभएको छ कपिलमणि ज्ञवाली, कार्यकारी निर्देशक, जो सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशक हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
वास्तवमा सुरुमै सोध्न चाहेँ तपाईँलाई मैले, खास योगदानमा आधारित सामाजिक सुरक्षा कोषको स्थापना लगभग सरकारले एउटा चाहिँ युगान्तकारी परिवर्तन भनेरै ल्याएको थियो, एउटा चाहिँ महत्वाकांक्षी परिवर्तनै हुन्छ अब भनेर ल्याएको थियो। तर अहिलेसम्म सोचे जति मात्रामा आउनुपर्ने हो, जति सोचिएको थियो र अलिकति आनाकानीको हिसाबमा र विवादको हिसाबमा पनि अलिकति नआएको जस्तो देखिएको छ। अहिलेसम्म कति आएको अवस्था छ जुन सामेल भए?
कोषमा रोजगारदाता सूचीकरणको सङ्ख्या 12,200 क्रस गरेको छ। अनि योगदानकर्ता श्रमिक कर्मचारीहरू 1,50,000को हाराहारीमा सूचीकृत हुनुभएको छ भने योगदान रकम 65 करोड प्लस सङ्कलन भइसकेको छ। यसै बिचमा योगदान गर्ने 8 जना योगदानकर्ताहरूको विभिन्न दुर्घटनामा मृत्यु भइसकेको छ भने उहाँको आश्रित परिवारले पेन्सन सुविधाहरू पाउन सुरु गरिसक्नु भएको छ। त्यसै गरी औषधि उपचार, दुर्घटना, अशक्तताका स्किमहरू पनि एक्टिभेट भइसकेका छ र कति चाहिँ आफ्नो उमेर 60 वर्ष पुगेर योगदान सुरु गरेको, छिटो समयमै 60 वर्ष पुगेको अथवा वैदेशिक जुन विदेशी कामदारहरू हुनुहुन्थ्यो उहाँहरूमध्येको पनि वर्क पर्मिट सिद्धिएकाहरूले चाहिँ जम्मा भएको रकम विथड्र गरिसक्नु भएको अवस्था अहिलेको।
र अलिकति यो जानकारी त मलाई प्राप्त भयो। अलिकति खास अहिले विवादको सृजना के भएको छ भने अलिकति बैंक तथा वित्तीय संस्था होस् अथवा रोजगारदाता कम्पनी श्रमिकहरूले नि अलिकति सामाजिक सुरक्षाप्रति चाहिँ दोहोरो करको कुराहरू लिएर, कर प्रणालीको कुराहरू लिएर, सरकारी कर्मचारी र हामीलाई विभेद भयो भन्ने कुरा लिएर, साथसाथै तपाईँको नागरिक लगानी कोष तथा सञ्चय कोषमा हामी आबद्ध छँदा छँदै पनि भन्ने हिसाबको यस्ता कुराहरू विभिन्न उठेका छन्। योलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो दोहोरो करको सन्दर्भमा जसको स्यालेरी, बेसिक स्यालेरी मन्थली तपाईँको 1,40,000 भन्दा बढी छ, उहाँहरूको सन्दर्भमा कर तिरेको पैसा जम्मा गर्नुपर्ने हो भन्ने मात्रै कुरा हो होइन। त्यसलाई चाहिँ गभर्मेन्टले एड्रेस गरिसकेको छ। अहिले 3 लाख अथवा 33% जुन कम हुन्छ त्यसमा चाहिँ कर नलाग्ने प्रोभिजनमा चाहिँ सामाजिक सुरक्षामा आबद्ध हुनेहरू, यहाँ योगदान गर्नेहरूका लागि त्यो सिलिङ बढेर 5 लाख पुगेको छ हालै होइन। अर्को चाहिँ जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले यसमा आबद्धता नजनाएको जुन कुरा गर्नुभएको छ यहाँले, त्यसभित्र चाहिँ जसले सामाजिक सुरक्षा कोषमा योगदान गर्दाखेरि यहाँ योगदान गर्ने भनेको आधारभूत पारिश्रमिकको मिनिमम हो र सोसियल सेक्युरिटीमा आबद्ध हुँदाखेरि अहिले खाइपाई आएको सुविधाहरू चाहिँ घट्छ कि भन्ने उहाँहरूको गुनासो हो। त्यो चाहिँ सम्बन्धित प्रतिष्ठानले नै फरक रकम म्यानेज गर्नुपर्ने कुरा चाहिँ श्रम ऐनको दफा 178 को 3 ले व्यवस्था गरेको छ। त्यस्तै गरेर उपदान पनि सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने भनेको एक वर्षमा एक महिना बराबरको हो। कसैले त्योभन्दा बढी दिनुभएको छ भने नियमावलीले 23को 4 ले त यो फरक रकम छुट्टै व्यवस्था गरिदिन सक्नेछ भनेर व्यवस्था गरेका कारणले खाइपिई आएको सुविधा घट्ने होइन। र यहाँले जुन सिआइटी र सञ्चय कोषमा हामी गएका छौँ भनेर भन्ने कुरा मार्केटमा आएको छ भन्नुभएको छ। हामीले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाका दुईटा मुख्य पार्टहरू भनेको त कामको दौरानमा हुन सक्ने दुःख बिमार, दुर्घटना अथवा कुनै त्यस्तो चाहिँ असामयिक निधन भयो भने त्यो अवस्थामा कोषले मजाले हेर्ने हो। र अर्को कुरो चाहिँ काम गर्न नसक्ने अवस्था अथवा चाहिँ एउटा वृद्धावस्था जसलाई हामीले चाहिँ 60 वर्षको बेस मानेका छौँ, त्यसपछि त रिटायर भएर घर फर्किने हो, जति बेला चाहिँ पाखुरी बजार्न सकिँदैन। सामाजिक सुरक्षा कोषले त आजीवन आयको निरन्तरताको रूपमा मासिक रूपमा पेन्सन उपलब्ध गराउने स्किम भएकोले गर्दाखेरि चाहिँ कुन कोषले सामाजिक सुरक्षा कोषले दिएको सुविधाभन्दा बढी दिएको छ भन्ने खालको म चाहिँ क्वेसन गर्न चाहन्छु एकातिर भने। अर्कोतिर बिमाका सन्दर्भमा चाहिँ कोषले ल्याएका जुन बिमाका स्किमहरू छन्, तपाईँको दुर्घटना र अशक्ततामा कोषले गर्ने सम्पूर्ण उपचार खर्च र कथम कदाचित कुनै पनि कारणले योगदानकर्ताको निधन भयो भने आश्रित परिवारले पाउने विभिन्न किसिमका सुविधाहरू जुन छन् त्यो त कुनै पनि कम्पनीले कोषले कलेक्सन गरेको प्रिमियमलाई नै ल कसैले चाहिँ बिमाले लिने हो भनेदेखि कसैले पनि त्यो सक्नुहुन्न। त्यसमा चाहिँ कोषको अनलिमिटेड ल्याबिलिटिजहरू क्रिएट भएको छ र त्यो कोषले कसरी तिर्न सक्छ त त्यस्तो अवस्थामा भन्दाखेरि चाहिँ ऐनले नै त्यो स्किमहरूको ले पुगेन भनेदेखि गभर्मेन्टले सब्सिडी दिनुपर्छ अथवा गभर्मेन्ट यसको लायबल हुन्छ भनेको कन्डिसनमा मात्रै कोषले दिएको छ। यहाँलाई म एउटा के इक्जाम्पल दिन्छु भने एकजना योगदानकर्ता हालसालै मृत्यु भयो उहाँको होइन, उहाँको 5जना बच्चा बच्ची छ अनि उहाँको श्रीमती हुनुहुन्छ, श्रीमती रोजगारीमा हुनुहुन्न, उहाँको बेसिक स्यालेरी 28,000को हाराहारीमा रहेछ। अब 28,000 बेसिक स्यालेरी हुनेको परिवारले के पाउँछ त भन्दाखेरि चाहिँ एकभन्दा बढी बच्चा भएको कारणले गर्दाखेरि त्यही 28,000को 60% भनेको सायद 18,000 हुन्छ। हरेक महिना ती बच्चा बच्ची 21 वर्ष नपुग्दा छन् 18,000का दरले पाउने हो। अनि श्रीमती जो रोजगारीमा हुनुहुन्न उहाँले पनि 18,000का दरले पाउने हो भनेको जसको 28,000 बेसिक स्यालेरी थियो कोषमा 2 महिना मात्रै योगदान गर्नुभएको थियो र उहाँको निधनपछि त्यो घरभित्र चाहिँ 32-36,000 रुपियाँ चाहिँ हरेक महिना प्राप्त गर्ने। त्यति मात्रै होइन कि कोषमा जति उहाँको कट्टा भएको थियो वृद्ध अवस्था सुरक्षा योजनाको रकम भनेर त्यो समेत उहाँको परिवारले फिर्ता पाएको छ। भनेपछि यस्तो खालको स्किमहरू अप्ठ्यारो परेको श्रमिकलाई, श्रमिकको फ्यामिलीलाई अप्ठ्यारो परेको बेलामा कुन कोषले उपलब्ध गराउन सक्छ? म यहाँ मार्फत क्वेसन गराउन चाहन्छु।
तपाईँले यो कुरा गर्दा होइन, जुन 12वटा चाहिँ तपाईँहरूका सुविधाहरू,
चारवटा सुविधाहरू अन्तर्गत आइएलओको डिक्लेरेसनले जुन गरेको छ 9वटा बुँदाहरू छ, त्यसमध्ये 4वटा भित्र चाहिँ 8वटा पर्छ।
4वटा सुविधा र यी कुराहरू हुँदा हुँदै पनि किन आनाकानी भइराखेको छ त?
अब आनाकानी हो,
के कारण हो त यो? के प्रचार कम भएको हो कि बुझाइमा कमजोर भएको हो कि तपाईँहरूले सोचे अनुसार त भएको छैन नि त? तपाईँको सबै त आएका छैनन्।
अब हामीले कति सोच्यौँ भन्ने यहाँले सोध्नु भएको छैन, कसैले पनि सोधेको छैन होइन।
हजुर हजुर
मलाई लाग्छ त्यो शुभारम्भ हुँदाखेरिको जुन सबैलाई अनिवार्य भनेका हिसाबले सायद त्यो सोचे जस्तो भएन भन्ने कुरा गरिरहेछ।
अँ हजुर हजुर।
एक वर्षमा 1,50,000 कोषभित्र सूचीकृत हुने भनेको कुन कोषले कहिले सुरु गर्दा भएको थियो त्यसमा छलफल गरौँ न। त्यस कारण चाहिँ यो जुन हिसाबले भएको छ त्यो आफैमा एकदमै सन्तोष लिने खालकै मान्छु म होइन। र यहाँ नहुनुका पछाडि चाहिँ सामाजिक सुरक्षा कोष मात्रै होइन कि सामाजिक सुरक्षा कोषले जुन श्रमिकहरूको न्यूनतम आधारभूत मापदण्डको व्यवस्था मेन्टेन गर्नुपर्ने जुन भनेको छ त्यो भित्र त्यो लेभलमा आउनका निम्ति चाहिँ कतिलाई गाह्रो भएको चाहिँ हुनसक्छ एउटा। अर्को भनेको के हो भने आजसम्मको सञ्चय कोष, आजसम्मको उपदानका रकमहरू पनि हिसाब किताब त गर्नु पर्यो नि। भन्दाखेरि चाहिँ ती हिसाब किताबहरू गरेर श्रमिकहरू जुन प्रतिष्ठानमा काम गर्नुहुन्छ उहाँहरूको चाहिँ अधिकांशको भनाइ के छ भने हामीलाई चाहिँ पहिला पुरानो हिसाब किताब क्लियर गर्न दिनु, अनि हामी पुरानो हिसाब किताब क्लियर नगरिकन कोषमा आबद्ध हुँदाखेरि कतै पुरानो ल्याप्स पो भइहाल्छ कि भन्ने खालको एउटा पार्टहरू छ। र अर्को पार्ट भनेको के हो भने जसले खाइपाइएको सुविधा बढी छ भन्नुभएको छ, त्यहाँभित्र पनि त्यो सुविधा दिनेहरूले अलिकति अनिच्छा प्रकट गरे हो कि सामाजिक सुरक्षा कोषमा जाने बेसीको र त्योभन्दा बाहेकको हामी डिफरेन्स पनि दिन्छौँ भन्ने खालले उहाँहरूले एसोरेन्स गरी नसकेको अवस्था हो कि। र यहाँले ब्याङ्क भन्नुभएको छ र धेरैले भन्नुहुन्छ। म आज चाहिँ के भन्न चाहेँ भने ब्याङ्कभित्र पनि एउटा यस्तो ब्याङ्क छ, यहाँहरूले खोजेर पत्ता लगाइदिनुहोस्, जसले श्रम ऐन जारी गर्यो गभर्मेन्टले, राज्यले होइन, तर विनियावली सरी श्रम नियमावली जारी भइसकेका थिएन। त्यो स्थितिमा हामी अब सोसियल सेक्युरिटीमा जानुपर्छ, यसको इन्टरनेसनल प्र्याक्टिस यो हो भनेर त्यही ब्याङ्कभित्रको इम्प्लोइहरूलाई उहाँहरूले एजुकेट गरेको र नियमावली आउनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ कर्मचारी प्रोत्साहन विनियमावली चाहिँ आफ्नो यो योगदानमा आधारित सामाजिक सुरक्षा कम्प्याटिबल हुने गरी तयार गरेर अगाडि बढेका ब्याङ्कको बारेमा त कुरै भएको देखिनँ मैले। भन्न खोजेको के हो भने स्वाभाविक रूपमा नयाँ चिजमा हामी अनबोर्ड हुँदाखेरि के हुन्छ, त्यसबाट के सुविधाहरू पाइन्छ, कस्ता सुविधाहरू चाहिँ हामीले लिने हो अथवा पाइरहेका सुविधामा के के चिजहरू फरक हुन्छन् भन्दाखेरि चाहिँ जस्तो सञ्चय कोष अथवा त्यस्तै अवकाश प्राप्त जुन स्वीकृति प्राप्त अवकाश कोषहरू छ त्यो कोषबाट चाहेको बेलामा चाहिँ त्यो आफूले जम्मा गरेको पैसाको अगेन्स्टमा जुन लोन लिने परिपाटी छ नि, हो हामी त्यसमा अभ्यस्त छौँ अहिले। र यो अहिले कोषले अहिलेको जुन सुरक्षा योजना कार्यविधि छ त्यसले 60 वर्ष नपुगिकन त पैसा झिक्न मिल्दैन भनेको कारणले अलि त्रास सिर्जना गरे जस्तो देखिन्छ होइन। र यो चाहिँ छिट्टै अब आउने संशोधनले केही हदसम्म यसलाई समाधान गरेर तत्काल चाहिने पनि सापटी दिने र तर चाहिँ फेरि त्यो आजीवन पेन्सनको व्यवस्था गर्ने गरी पनि अगाडि बढिरहेछौँ। अर्को चाहिँ सरकारी र निजी क्षेत्रको भिन्नता अथवा विभेदका कुरा यहाँले गर्नुभएको छ। यो संसारभर संस्था हरेक प्रतिष्ठान टु प्रतिष्ठान पनि विभेद हुन्छ, एउटै अर्गनाइजेसनभित्र पनि त सबैलाई इक्वल ट्रिट गरे हुँदैन, क्षमताका आधारमा होला अथवा के विभिन्न एउटा जुन मापदण्डका आधारमा चाहिँ हुने फरकहरू हुन्। र अहिले यहाँले जुन प्रसङ्ग निकाल्न खोज्नु भएको छ निजामतीमा त्यो पेन्सन क्यालकुलेसन गर्ने विधि र कोषले क्यालकुलेसन गर्ने विधि अलिकति फरक हो कि भन्ने खालको कुराहरू हो। त्यसमा चाहिँ पटक्कै होइन, किनभने हामी के चिजमा क्लियर हुनु पर्यो भने निजामतीको विभेद भनेको त हिजोसम्म राज्यले निजामती कर्मचारी अथवा जङ्गी प्रहरी सबैको निम्ति त योगदानमा आधारित पेन्सन गरेको थिएन, यो राज्यकै योगदान थियो। तर अहिले सामाजिक सुरक्षा कोष आइसकेको अहिलेको स्थितिमा निजामतीमा अथवा चाहिँ सेना प्रहरीमा जोइन हुने कर्मचारीहरूको लागि त कर्मचारीले पनि 6% योगदान गर्नुपर्ने भनेर ल्यायो नि त। भनेपछि त त्यहाँ त हामीले किन योगदान गर्ने, योभन्दा अगाडिका कर्मचारीले त योगदान गरेका छैनन् भन्ने त आवाज उठेन नि। भन्न खोजेको के हो भने त्यहाँ एक किसिमको चाहिँ स्टेबिलिटी पनि छ।
चेन्जलाई उनीहरूले एक्सेप्ट पनि गरेका छन् र कन्ट्रिब्युसन गर्ने गरी अगाडि बढिसके, त्यसको जिम्मेवारी चाहिँ सञ्चय कोषले लिइसकेका छ। भन्दाखेरि निजीमा के हुन्छ भने तपाईँको क्यालकुलेसन गर्दाखेरि मान्नुहोस् तपाईँ चाहिँ अर्को एक महिनापछि तपाईँ रिटायर हुँदै हुनुहुन्छ अनि निजामतीको फर्मुला हालिदियो भने त्यहाँ त सुरु सुरुमा केही पनि नगर्ने, एउटा के हुनसक्छ सम्भावना भनेको त अन्तिममा त फेरि अन्तिम महिनाको तलब त घचक्क बढाए पनि त भयो नि। भन्दाखेरि त्यहाँ क्यालकुलेसनका विधिहरू अलिकति फरक हुन्छन्, स्टेबिलिटी छैन। अब हामीले भन्ने गरेका छौँ नि त लाखौँको सङ्ख्यामा प्रतिष्ठान छन्, अब ती प्रतिष्ठानहरूमा एउटा युनिफर्मिटी त ल्याउनु पर्यो। तर के चाहिँ सत्य छ भने कोषमा, कुनै पनि कोषमा योगदान गरेको रकमले रिटायर भएर पाउने बेलाको जुन प्रतिफल हुन्छ त्यो प्रतिफल चाहे कोषमा, यो सामाजिक सुरक्षा कोषमा होस्, चाहे कर्मचारी सञ्चय कोष होस्, चाहे नागरिक लगानी कोष होस्, सबैले एक्चुरियल क्यालकुलेसन गर्ने हुँदा मोरलेस उस्तै हुन्छ।
मैले एउटा के कुरा पाएको छु भने प्रतिष्ठानहरूको कुराकानी गरौँ, प्रतिष्ठानहरूले नामै उल्लेख नगरौँ, मैले केही बुझेको थिएँ, तपाईँले किन योगदानमा चाहिँ सामेल हुनु भएन, आफ्ना श्रमिकहरूलाई किन सामेल गराउनु भएन भन्ने हिसाबमा मैले कुरा गर्दा लगभग मैले 45 लाख रुपियाँ स्यालेरी खुवाइराखेको छु, अहिले मात्रै योगदानमा आधारितमा छिर्ने बित्तिकै 51 लाख जति मेरो महिनामा भर पर्छ भन्ने जस्तो कुरा आयो त्यहाँ। त्योबाट मैले के बुझेँ भने प्रतिष्ठानहरूले नि असहयोग गरिराखेका छन् कि
प्रतिष्ठानहरूले
श्रमिकहरूले जान चाहे पनि।
फरक फरक छ। यहाँले भन्नुभएको जस्तो जुन अर्गनाइजेसनहरूले अलरेडी सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने भन्दा त्योभन्दा बढी सुविधाहरू खाइपाइआएको कर्मचारीहरू छन्, त्यहाँ कर्मचारीले अनिच्छा व्यक्त गरेको देखिन्छ होइन। जुन प्रतिष्ठानहरूमा श्रम ऐनले निर्दिष्ट गरेको न्यूनतम आधारभूत पारिश्रमिकको व्यवस्था गर्न सकेका छैन त्यहाँ रोजगारदाता अनिच्छा व्यक्त गर्छ होइन। भनेपछि के हो भने तपाईँको सोसियल सेक्युरिटीको स्थापना भएको कारणले र योगदानमा आधारित सामाजिक सुरक्षा सञ्चालनमा आएको कारणले चाहिँ कुनै पनि रोजगारदाताको एक रुपियाँ पनि बढ्दैन। किन बढ्दैन भने हामीले यसलाई हामीले अलिकति पछाडि गएर हेऱ्यौँ भने श्रम ऐन 2074 को परिच्छेद 10 दफा 52, 53, 54 र 55ले चाहिँ सञ्चय कोष, उपदान, औषधि उपचार र दुर्घटना बिमाका बारेमा व्यवस्था गरेको छ। त्यस कारण चाहिँ सामाजिक सुरक्षा कोष भनेको त सिम्पली श्रम ऐनले व्यवस्था गरेको श्रमिकहरूको हितका निम्ति काम गर्ने कोष मात्रै हो। त्यस कारण जसले यसो भनेका छन् भन्नुभयो उहाँको एक रुपियाँ पनि बढ्ने होइन। उहाँको अन्डरस्ट्यान्डिङ कि त उहाँले योभन्दा अगाडि त्यो सञ्चय कोष, उपदान, औषधि उपचार र दुर्घटना बिमा गरिदिनु भएको छैन, होइन गरिदिनु भएको छ भने त त्यही कुरो यता ल्याएर सिफ्ट गरे त हो नि। त्यस कारण चाहिँ
भनेपछि बुझ्नमा आयो उहाँले कर्मचारीहरूलाई न्यूनतम स्यालेरी पनि नदिएको अथवा पहिले नि सुविधाहरू नदिएकोले प्रब्लम भइरहेको जस्तो लाग्यो।
त्यहाँ चाहिँ केही उहाँको बुझाइ के हुनु पर्यो भने सामाजिक सुरक्षा समस्या होइन, समस्यै मान्ने हो भनेदेखि त श्रम ऐनको कार्यान्वयन हो नि त। श्रम ऐनले जुन न्यूनतम आधारभूत ओभर मापदण्ड जुन परिकल्पना गरेको छ त्यो यसले के बुझिन्छ भने उहाँहरू चाहिँ त्यो लेभलमा आउनु भएको छैन। अब महिनामा 47-50 लाख स्यालेरी खुवाउने भनेपछि त पक्कै पनि यहाँले भनेको सञ्चय कोष उपदान दिएकै हुनुपर्छ। र त्यहाँ चाहिँ अब के छ त्यो त्यसको चाहिँ स्पेसिफिक कुनै इस्यु छ कि जस्तो लाग्छ मलाई।
र हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद sir.
Thank you, मलाई यहाँलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद। सञ्चय कोष वा नागरिक लगानी कोषमा जम्मा भएको रकममध्ये निश्चित रकम कर्जा तथा सापटीका रूपमा आवश्यकता अनुसार कामदार श्रमिकले झिक्न पाउँछन्। तर यस कोषमा जम्मा भएको रकमबाट कर्जा तथा सापट पाउने परिकल्पना गरिएको छैन। कामदारहरूको न्यून सहभागितापछि यस्तो व्यवस्था गर्ने त भनिएको छ, तर यो कस्तो खालको हुने स्पष्ट देखिँदैन। लासामा सुन्छ कान मेरो बुझ्छै भने झैँ सामाजिक सुरक्षा कोषमा रकम थुपारिएको छ, तर परिवारको भरणपोषण, शिक्षा दीक्षा वा औषधि उपचार गर्ने आर्थिक अभावको गर्जो टार्न कर्जा खोज्दै हिँड्नुपर्ने देखिएको छ। यस्तो आकर्षण नदेखिनुको कारण विभिन्न हुन सक्छन्। यसमा सम्बन्धित निकायले बेलैमा चासो देखाउन जरुरी छ। हवस् त, आजलाई बिजनेस फोकस यति नै। फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आजलाई भने आज्ञा दिनुहोस्। नमस्ते।